यहाँहरूलाई फेरि तेस्रो लेक्चर क्लासमा स्वागत छ। तपाईहरुको बिचमा म तपाईहरुको साथी दानियल आएको छु। मलाई यहाँ काठमाडौँमा धेरै जसो ठाउँमा हाम्रो दानियल भनेर भन्नुहुन्छ है। किन भन्दाखेरि यहाँ दानियल नाम गरेको मान्छे धेरै छ। धेरै भएपछि दानियल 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 भन्दो रहेछ। अनि को दानियल भनेर भनेको बेलामा यहाँ चाहिँ हाम्रो दानियल भनेर मलाई चाहिँ चिनाउनु रहेछ। त्यसकारण मैले पनि हाम्रो दानियल भनेर मेरो नाम राखिदिएको छु। म हजुरहरूकै दानियल हो। हजुरको सेवाको लागि, सहायताको लागि म तयार छु, मैले गर्न सक्ने ठाउँबाट। अहिले फेरि नेपालमा यो नयाँ कोरोनाको सङ्ख्याहरू बढेको छ, नयाँ आएको छ भनेर भनेको छ। टेकु अस्पताल अनि यो सरकारले जानकारी गराएको छ। तपाईँहरू यो समयमा एकदमै सावधानी हुनुहोस्, हातहरू धेरै धुनुहोस्, जति हुन्छ तातो पानी पिउनुहोस्, छिमेकीहरूलाई सहयोग गर्नुहोस्, खानेकुराहरू छैन भने कसरी सहयोग गर्नुहुन्छ, कुनै न कुनै एङ्गलबाट सहयोग गर्नुभयो भने तपाईँहरूले यति बेला धेरै नै राम्रो हुनेछ, सहयोग पुग्नेछ। अनि यो कोरोना र क्राइस्टको यो इन्डिङ लेक्चर हो, किनभने यसलाई धेरै लामो गरायो भने खासै उ होला जस्तो लागेन, फाइदा त होला, तर अलि अरू विषयमा पनि जानुपर्ने भयो। अब छिट्टै नै अब मलाई दानियल सर तपाईँले चाहिँ अरू विषयमा पनि बोल्नुपर्छ यो। अनि तपाईँ आउनुभएको छ अनलाइनमा, युट्युबमा आउनुभएको छ, हामीहरू खुसी छौँ, किनभने युट्युबमा अनलाइनमा धेरै लेक्चरहरू छ, धेरै मान्छेहरूको विचारहरू छ, के के छ के के, तर तपाईँसँग नलेज छ, तपाईँलाई थाहा छ, ज्ञान छ, तपाईँ चाहिँ फेरि अनि किन हजुर चाहिँ अनलाइनमा अहिलेसम्म नआउनुभएको, युट्युबमा मान्छेहरूले खोजिरहेछ के पढौँ, के गरौँ, के सुनौँ भनेर, तर हजुरले बोल्नुभयो भने पनि जति पनि कन्फ्युजनहरू छ मान्छेहरूमा आएको त्यो पनि हट्छ, उनीहरूलाई पनि शक्ति आउँछ भनेर धेरै साथीहरूको, धेरै स्टुडेन्टहरूको पनि मलाई यो रिक्वेस्ट छ। त्यस कारणले पनि मलाई पनि यो कुरा साँचो लाग्यो, किनभने हामी बोल्यौँ भने हामीहरूले हाम्रो विचारहरू, हाम्रो ठिक कुराहरू हुन त सबैलाई आफ्नो आफ्नो ठिकै लाग्छ, तर हामीले राख्यो भने हाम्रो पनि अरू मान्छेले सुन्छ, बुझ्छ, एनालाइसिस गर्छ, तर्क गर्छ, त्यसलाई हेर्छ, मूल्याङ्कन गर्छ। मन लागेपछि राम्रो भन्छ, मन लागेन भने नराम्रो भन्छ। अहिले तपाईँले देखिराख्नु भएको छ युट्युबहरूमा कस्तो भइरहेको छ भनेर। त्यस कारणले मलाई पनि आउनु मन लाग्यो। यो चाहिँ म अन्तिम गर्न चाहन्छु यो लेक्चर, कोरोना र क्राइस्टको थर्ड लेक्चर हो यो चाहिँ। यसमा कोरोना कसरी उत्पन्न भयो भनेर मैले तपाईँलाई पहिलाको भिडियोमा भनिसकेको छु, यदि हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ। कोरोना र क्राइस्ट जुन यो छ, मैले कोरोना र क्राइस्टसँग किन यो कम्पेयर गरेको छु भने मिलाइरहेको छु यहाँ भिडियो। किन कम्पेयर गरिरहेको छु भन्दाखेरि, कम्पेयर होइन, किन यो सब्जेक्ट राखेको छु भन्दाखेरि कोरोना भनेको अहिलेको महामारीमा मारिरहेको छ, मान्छेहरू मरिरहेको छ। यसको कारणले इटलीमा कति हजार मरिसक्यो, स्पेनमा, चाइनामा नियन्त्रण भएको छ, अमेरिकामा फैलिरहेको छ, नेपालमा, पाकिस्तान, इन्डियामा पनि तपाईँलाई थाहा छ धेरै न्युजहरू। त्योभन्दा अब कोरोना चाहिँ यो कसरी यो उत्पन्न भयो भनेर मैले तपाईँलाई भन्न खोज्दैछु। यो नरकमा जुन सिस्टम छ नि, मैले जुन कुरा बोल्दैछु त्यो सबै स्पिरिचुअल बेसमा बोलिरहेको छु है, तपाईँहरू यसरी बुझिदिनु होला। स्पिरिचुअल भ्यूमा बोलिरहेको छु, स्पिरिचुअल भ्यू छ जुन आत्मिक तौरमा बोलेको छु, त्यो चाहिँ तपाईँहरूलाई कतिलाई मन नपर्न पनि सक्छ, किनभने अब क्वान्टम फिजिक्स छ, क्लासिकल फिजिक्स छ, तपाईँहरूलाई थाहा छ। क्वान्टम फिजिक्स भनेको अब नदेखिने कुराको बारेमा, पार्टिकलको बारेमा कुराहरू छ, इलेक्ट्रोन, प्रोटोन, न्युट्रन, न्युट्रिनो, यस्तो गामा रे, यो जति पनि छ यो चाहिँ क्लासिकल होइन, यो क्वान्टम फिजिक्समा पर्छ। यसले बोल्दाखेरि सुरुमा चाहिँ पागल जस्तो लाग्छ, बुझ्दैन जस्तो लाग्छ, देखिँदैन जस्तो लाग्छ। अब हामी न्युटनको लमा चाहिँ अब त्यो जुन क्लासिकल फिजिक्स छ त्यो जुन अब स्टारहरूको बारेमा, प्लानेटहरूको बारेमा, ठुल्ठुलो मासहरूको बारेमा जुन डिस्टेन्सहरू लिएर जुन कुरा मिलाएको छ तपाईँहरूको थाहा पाइन्छ नि।
कुन दिनमा ग्रह लाग्छ, कुन दिनमा लाग्दैन। यो पार्टिकल छ, बहुत ठुलो पार्टिकल छ। पार्टिकल भनेको वस्तु छ, त्यो वस्तु आकाशीय पिण्ड भन्छ त्यसलाई चाहिँ, हेभेनली बडिजलाई। यो ठुल्ठुलो छ, यिनीहरू कति घुम्यो भने कहाँ के हुन्छ भनेर वैज्ञानिकहरूले कसरी पत्ता लगाउँछ, दिनहरू कसरी लाग्छ, सूर्य ग्रह कसरी लाग्छ, चन्द्र ग्रह कसरी लाग्छ, उल्कापिण्ड कसरी खुल्छ, खस्छ कति बेला के हुन्छ भनेर जुन कुरा छ नि थाहा पाउने, यो चाहिँ ठुल्ठुलो पार्टिकल भएको हुनाले थाहा पाउँछ। यो क्लासिकल फिजिक्समा पर्छ, ठ्याक्कै थाहा पाइन्छ। तर यो क्वान्टम फिजिक्सको नियममा चाहिँ के छ भन्दाखेरि सानो पार्टिकलको बारेमा त्यो मोमेन्टम छ नि, जुन भेलोसिटी मोमेन्टम जुन छ, पार्टिकल जुन छ, पोजिसन कति बेला स्पिडमा गइरहेको बेलामा त्यसको ठ्याक्कै पोजिसन र त्यसको मोमेन्टम चाहिँ थाहा पाउँदैन, सक्दैन भनेर भन्यो। किन भन्दाखेरि त्यो सानो पार्टिकल छ तर छ, रियल छ भनेर भन्यो। जुन अब इलेक्ट्रोन वेभको बारेमा नै कुरा गर्यो होइन, हाम्रो डिब्रोग्लीले त्यो हाइपोथेसिस ल्याउनु भयो। फेरि तपाईँको यसबाट न्युटनको त्यो इलेक्ट्रोनको त्यो मासहरू पत्ता लगाएर त्यसपछि वेभहरू थाहा पाएर गरेको छ। यो स्पिरिचुअल वर्ल्डमा पनि यस्तै लागु हुन्छ है। हामीले जुन क्वान्टम फिजिक्सको नियम हो त्यसलाई क्वान्टम फिजिक्सको नियमबाट हेर्नुपर्छ। जुन क्लासिकल फिजिक्स हो क्लासिकल फिजिक्सलाई क्लासिकल फिजिक्सबाट हेर्नुपर्छ। तर अचम्म कुरा के छ भन्दाखेरि जुन क्लासिकल फिजिक्स छ त्यो क्लासिकल फिजिक्सलाई पनि क्वान्टम फिजिक्सको भ्यूबाट हेर्नुभयो भने एक्ज्याक्टली थाहा पाउनुहुन्छ, एकदमै ट्रु, एकदमै राइट त्यसको पोजिसन र मोमेन्टम त्यसको कुरा थाहा पाउन सकिन्छ। त्यसै गरिकन यो आत्मिक तौरबाट हामीले यो शारीरिक भौतिक कुरालाई हेऱ्यो भने त्यो चाहिँ एकदमै मिल्छ कुरा। मैले यो जुन कुरा बोलिरहेको छु आत्मिक लेभलबाट बोलिरहेको छु, नदेखिने कुराहरू देखिने तौरले बोलिरहेको छु। फेरि नदेखिने कुरालाई देखिने तौरबाट हेर्नुभयो भने फेरि केशव दाई आचार्यलाई समस्यामा भयो जस्तै फेरि अरूलाई पनि समस्या हुन सक्छ। किनभने उहाँले जुन बोल्नुभएको थियो आत्मिक तौरबाट जुन कार्यहरू गर्नुभएको थियो त्यो चाहिँ ठ्याक्क प्राकृतिक नेचुरल तौरबाट त्यसलाई मूल्याङ्कन गर्यो र पागल जस्तो यस्तो भनेर फैलाइयो हल्ला, पुलिसले पनि पक्रियो उहाँलाई। ए हाम्रो केशव दाई आचार्यको, केशव दाईको बारेमा, केशव आचार्य दाईको बारेमा पनि म छिटो नै उहाँको कतिपय कुराहरू कहाँनिर के मिस्टेक भयो अथवा के रङ हो के गलत हो भन्ने कुराहरू छिटै नै म ल्याउँछु तपाईँहरूको बिचमा, उहाँको कमजोरी के भयो त्यहाँनिर भनेर। एनिवे, आजको विषय चाहिँ म भन्दैछु कि यो कोरोना र क्राइस्ट छ नि, यसलाई चाहिँ हामीले मेरो तौरबाट, आत्मिक तौरबाट, नदेखिने तौरबाट हेरिदिनु होला, बुझिदिनु होला, नत्र भने बिग्रिन्छ कुरा है। यदि तपाईँलाई चित्त बुझ्दैन तपाईँले मलाई कमेन्टमा लेख्नुहोस्, मलाई यो कुरा चित्त बुझेन, म यसको बारेमा खुसी छैन अथवा म सन्तुष्टि भएन, मलाई यसको बारेमा अझै भन्नुहोस्। म जान्ने भएर होइन कि मलाई जे कुरा थाहा छ त्यो कुरा तपाईँलाई भन्न तयार छु र भयो भने म त्यसको बारेमा भिडियोहरू पनि बनाएर अपलोड गर्न सक्छु भयो भने। त्यस कारणले यो जुन कोरोना छ, यो कोरोना चाहिँ यो नरकबाट अपरेटेड भएको है। कुनै पनि मृत्युको कुरा जब आउँछ, लागु हुन्छ, त्यो चाहिँ नरकबाट नै आउँदछ, नरकबाट आउँदछ। नरक र स्वर्ग छैन भनेर भन्नुहुन्छ होला तपाईँहरू, त्यो तपाईँहरूको विशेषता आफ्नो विषय छ कि छैन त्यो कुरा कोही गएर आएको छैन, कोही केही गरेको छैन भनेर तपाईँलाई भन्न सक्छ होला। बाइबलमा म आधारित भएर बोल्दैछु, बाइबलमा नरक पनि छ भनेको छ, स्वर्ग पनि छ भनेर भनेको छ। हिन्दू धर्मको किताबमा पनि तपाईँ नरक स्वर्गको बारेमा थाहा पाउनुहुन्छ, दान कति यो गौदान गर्नुपर्ने, यो नरक स्वर्ग छ रियलमा। मुस्लिममा पनि छ, सबैमा छ, बुद्धिस्टमा पनि छ। हेर्नुहोस्, बुद्धिस्टमा चाहिँ अब जति धेरै आफू अरूलाई दियो, बुद्धिस्टको पनि धेरै धेरै अरू ग्रुपहरू छ है। तपाईँहरूलाई म यो विषयमा बोल्दिनँ अहिले, भयो भने पछि म बोल्नेछु अवश्य पनि। अनि नरकबाट आउँछ किन भन्दाखेरि हेर्नुहोस् है, त्यसलाई पहिलो कुरो लक गरेर राखेको छ, बन्द छ तिनीहरू। तर उनीहरूको लागि जब ढोका खोलिन्छ नि पृथ्वीको मानिसहरूबाट, त्यसपछि तिनीहरू आउँछ, उनीहरूलाई शक्ति आउँछ, कानुन उनीहरूले पाउँछ, कानुन उनीहरू भूतहरू छ नि, उनीहरूले मानिसभन्दा धेरै नियमको डर मान्छ, डराउँछ, नियमदेखि कानुनदेखि पालन गर्छ। कानुन पालन गरेर मात्रै उनीहरूले जे गर्छ त्यो कानुन पालन अनुसार मात्रै गर्छ है। बहुत डराउँछ उनीहरू, बहुत डराउँछ। नियम बिना उनीहरू आउन सक्दैन, बहुत डराउँछ उनीहरूलाई, किनभने उनीहरूमाथि अर्को अप्सन हुँदैन, अप्सन हुँदैन। त्यस कारण उनीहरू नरकबाट आउनलाई बहुत धेरै प्रोसेस चाहिन्छ, बहुत धेरै। जस्तै हाम्रो देशको आफ्नो कानुन छ। हाम्रो देशमा केही प्रोजेक्ट आउँदाखेरि हाम्रो संसदले पारित गर्नुपर्छ, मन्त्रीमण्डलहरूमा बैठक बस्छ। जस्तै एमसिसीको उदाहरण दिन्छु म। एमसिसी भन्ने जुन यो अमेरिकाको एउटा प्रोजेक्ट हो, जो सरकारलाई विकास गर्ने, कुनै पनि ठाउँको विकासको लागि उसले जुन दान दिन्छ, त्यो जस्तै प्रोजेक्टहरू सबैको छ, त्यो पारित गर्नुपर्छ नि। नेपालमा अहिले त्यो के भयो एमसिसी मलाई थाहा छैन, तर मैले सुनेको थिएँ कि यो चाहिँ अब कति राम्रो कति नराम्रो थियो, यसको बारेमा पनि म बोल्न चाहन्थेँ। म धेरै व्यस्त भएको हुनाले म बोल्न सकिनँ, तर पनि टाइम भयो भने यसको बारेमा पनि बोल्नेछु। अनि त्यसै गरिकन तपाईँ यो छ नि जुन नरकहरूलाई पनि त्यसरी पारित गर्नुपर्छ, उनीहरूको लागि काम हुनुपर्दछ। उनीहरूको लागि काम चाहिँ कसरी हुन्छ, उनीहरूको शक्ति केमा छ, नरकबाट आउने मृत्युको शक्ति केमा छ भन्दाखेरि म तपाईँलाई भन्छु, मृत्युको शक्ति चाहिँ पापमा छ है। पाप, सिन, पाप साप हुँदैन भनेर भन्न सक्नुहुन्छ होला। तपाईँलाई भन्नुहुन्छ भने त के हो र मलाई, तर एकचोटि पाप गरेर हेर्नुहोस् तपाईँलाई के गर्छ। अस्ति भर्खर इन्डियामा 4वटा हाम्रा बलात्कारी दाजुहरूलाई भाइहरूलाई अब चढाइदियो। पाप भनेको कति घिनलाग्दो छ, एकचोटि मात्रै गरेर हेर्नुहोस् त, नगर्नुहोस्। मैले भने त्यो ठिक छैन, राम्रो छैन। कति बेइज्जती आउँछ, कति अनादर आउँछ, कसरी मार्छ सब मान्छेको अगाडि। पाप भनेको के हो? जे कुरा नगर भनेको छ धर्मशास्त्रको किताबहरूमा, त्यो कुरा नगर्नु नै पाप हो। देशको कानुनको विरुद्धमा नगर्नु नै पाप हो। जब पाप गर्छ नि तिनीहरूको शक्ति चाहिँ त्यति नै बलियो हुन्छ, उनीहरूले दाबी गर्छ। परमेश्वरले किन बचाउनुहुन्न त भनेर भन्न सक्नुहुन्छ। परमेश्वर झन् धेरै कानुनको बारेमा काम हुन्छ। उहाँले नियम, परमेश्वरले मान्छेलाई सबैलाई एकचोटिमा बचाइदिन सक्नुहुन्छ शैतानबाट। तर उहाँले त्यस्तो किन गर्नु हुँदैन भन्दाखेरि उहाँ त पहिलो कुरो प्रेममा गर्नुहुन्छ, कानुनमा गर्नुहुन्छ, कानुन अनुसार गर्नुहुन्छ, प्रेममा गर्नुहुन्छ उहाँले। यदि उहाँले आएर शैतानलाई हटाउनु भयो भने, मार्नु भयो भने, शैतानलाई मार्नु भन्दा पनि त्यस्तो पापको कुनै पनि मूल्य त्यहाँ चुकेन भने उहाँ अन्यायी हुनुहुन्छ क्या, अन्यायी हुनुहुन्छ। यसको बारेमा म बोल्छु पक्कै पनि पछि। अन्याय हुनुहुन्छ। अनि अन्याय भइसकेपछि शैतान चाहिँ झुट छ, छल छ है। परमेश्वरसँग शैतान डराउनुको एउटै कारण हो कि उहाँ न्यायी हुनुहुन्छ र प्रेमिलो हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ उहाँ चाहिँ, त्यहाँबाट डराउँछ शैतान। अनि परमेश्वरले त्यसो गर्नु। अनि शैतानले जब संसारमा जहाँसुकै मानिसहरूले शैतानको लागि नरकको लागि ढोका खोल्छ नि, मृत्युको लागि, त्यो जुनसुकै देशको होस्, जुनसुकै देशको होस्, चाहे इटाली होस्, चाहे फ्रान्स होस्, चाहे अमेरिका होस्, चाहे चाइना होस्, चाहे इन्डिया होस्, चाहे नेपाल होस्, चाहे भुटान होस्, चाहे थाइल्यान्ड होस्, चाहे जर्मनी होस्, चाहे फिलिपिन होस्, कुनै पनि देशको मान्छेले जति धेरै उसलाई बोलाउँछ, उसको लागि आउनलाई ढोका खोल्छ। हामीले देख्छौँ कि अब यस्तो भयो भने चाइनामा धेरै यस्तो पाप भयो त भनेर भन्न सक्छौँ। हामीलाई थाहा छैन त्यो कुरा, तर शैतानले त्यो भूतहरूले चाहिँ त्यो केही न केही लिगल राइट नपाए त उनीहरू आउन सक्दैन। तपाईँले भन्नुहोला भाइ मान्छेहरू अहिले भूतले होइन जम्सले मरिरहेछ, जम्स भाइरसले मरिरहेछ, यो चाहिँ मानिसमा लगाएर मरिरहेछ, यसले ब्रेनलाई असर गर्छ, आँखालाई असर गर्छ, नाकलाई असर गर्छ, श्वास प्रश्वासलाई असर गर्छ, ज्वरोलाई असर गर्छ, मृगौलालाई असर गर्छ, मर्छ त्यसरी भनेर भन्न सक्नुहुन्छ, राइट? तपाईँहरूले ठिक भन्नुभयो, ठिक हो यो, त्यसरी मर्छ। र शैतानको लागि उसले जम्स पनि युज गर्न सक्छ, हतियार पनि युज गर्न सक्छ, जे पनि युज गर्न सक्छ, जे पनि जति बेला पनि युज गर्न सक्छ है। जस उसको लागि केही उ छैन। विश्वयुद्धमा 60 लाख यहुदीहरूलाई विश्वयुद्ध भन्नाले हिटलरले मारिदिएछ त्यति बेला 60 लाख यहुदीहरूलाई, कुनै जम्सले मारेको थिएन त्यहाँ।
अनि उसको लागि कानुन चाहिँ के हो भन्दाखेरि पहिलो कुरो त ऊ इलिगल मान्छे, इलिगल भनेको जुन चाहिँ नियमभन्दा बाहिरबाट जन्मेको मान्छे हुन्छ नि, उनीहरूमाथि धेरै नै दाबी गर्छ र उनीहरूलाई यसरी चलाउँछ कि सबैलाई होइन है, अनुग्रहले भरेको मान्छेहरूमा चाहिँ त्यसको शक्ति छैन, तर जो चाहिँ परमेश्वरको अनुग्रह छोपेको छैन त्यसलाई चाहिँ यसरी चलाइन्छ कि उसद्वारा धेरैभन्दा धेरै मान्छे मार्छ। अहिले अमेरिकामा समस्या यही नै हो। भन्नुलाई अमेरिकामा कसरी इलिगल रूपमा जन्मिन्छ, त्यहाँ बिहा गर्दैन, बिहा नगरेपछि अहिले जुन बच्चाहरू जन्मिन्छ नि तिनीहरूमा एक प्रकार शैतानको दाबी छ, डिप्रेसनको, तनावको, हत्याको, रिसको, रिजेक्सनको, स्पिड अफ रिजेक्सनको। यो आत्माले उनीहरूलाई पहिले नै कब्जा गरेको छ र उनीहरूलाई कति बेला कसलाई मार्छ थाहा छैन। र अहिले सबभन्दा धेरै सुट हुन्छ नि अमेरिकामा, त्यो क्रिस्चियनहरूले होइन, त्यस्तो स्पिड भएको मान्छेहरूबाट त्यस्तो भएको। उसले जसलाई पनि युज गर्न सक्छ, ढोका खोल्नु भएन, ढोका चाहिँ खोलेको छ। र यो कोरोनाले गर्दाखेरि एउटा सोच्ने समय छ, सोच्ने हामीहरूले के कारणले गर्दाखेरि शैतानको लागि ढोका खोल्यौँ त, भूतहरूको लागि ढोका खोल्यौँ त। उसले त एक्सिडेन्ट गराएर पनि मारिदिन्छ मान्छेलाई, हस्पिटलमा टाइफाइडले पनि मान्छे मारिदिन्छ, उपचार नपाएर भन्छ, तर उसलाई चाहिँ मारिदिन्छ। जुनै पनि माध्यमबाट उसले चाहिँ गलत तरिकाले उसको लागि ढोका खोल्यो भने त्यसले मार्छ मान्छे। बस्दा बस्दै पनि मान्छे मर्छ, सुत्दा सुत्दै पनि मर्छ, खाँदा खाँदै पनि मर्छ। कोरोनाले गर्दाखेरि मात्रै नभएर जसरी पनि मार्न सक्छ। अब हेर्नुहोस् अहिले कति धेरै ढोका खोलेको छ त संसारमा, हेर्नुहोस् त, कसैलाई केही मतलब छैन। खाना प्रडक्ट गर्ने कुराहरूमा सब केमिकल युजहरू गरेको छ, धोका दिएको छ। एउटाको श्रीमती अर्काको श्रीमानसँग, अर्काको श्रीमान अर्काको श्रीमतीसँग, एउटाको गर्लफ्रेन्ड अर्काको गर्लफ्रेन्डसँग, अर्को यो खासमा गर्लफ्रेन्ड र बोयफ्रेन्ड नै यो इलिगल छ, ठिक छैन यो नै पापको एउटा के भन्छ नि यो बच्चा बच्चीहरूलाई मिठाई दिएर फकाए जस्तै उसले पहिला प्रेम देखाउँछ, त्यसपछि उसले के गर्छ हेर्नुहोस् है। अब खाना हेर्नुहोस्, बाटोमा गाडीको मान्छेले खाना दिइरहेछ, खाना पैसा दिइरहेछ, खाना कुहियो खुवाइरहेछ। तपाईँहरू यदि कोही यस्तो बिजनेस गरिराख्नुपर्छ भने तपाईँ बुझ्नुहोस्, तपाईँ यो कोरोना जाला, यो कोरोना जान सक्छ, यसको टाइम त जान्छ नि जान्छ, तर त्यो मृत्युको जुन ढोका खोल्नु भएको छ नि तपाईँहरूले, त्यो बन्द हुँदैन। तपाईँले हेर्नुहोस् है, पैसा जम्मा गरेर धनी हुने भए त अहिले सबभन्दा सब मान्छेले पैसा जम्मा गर्ने काम गर्थे। ब्याङ्कहरू कति ब्याङ्कहरू टाट पल्टेको छ, कसैको उन्नति भइरह होला, तर ब्याङ्क त्यसरी पैसा जम्मा गरेर मान्छेहरू धनी हुँदैन। पैसा जम्मा गर्नुपर्छ, तर त्यत्तिकै अर्काको पैसा जम्मा गरेर हुँदैन। खाना हेर्नुहोस्, कुहिएको खुवाइरहेछ, पैसा दिइरहेछ, खाना त्यस्तो खुवाइरहेछ। स्कुल कलेज हेर्नुहोस् कति पैसा लगिरहेछ, जो मतलबै छैन त्यत्रो पैसा लिनुपर्ने। डक्टर भन्नाले हस्पिटलहरू हेर्नुहोस् कस्तो छ, तपाईँको इन्जिनियरहरू त्यस्तै छ। हाम्रो नेपालको रोडहरू हेर्नुहोस् त, रोडहरू तपाईँले देख्नु भएको छ, यति सानो रोडको पुल बनाउँदाखेरि यति सानो सरिया युज भएको छ, एउटा घर बनाउँदा यति ठुलो सरिया युज भएको छ। इन्जिनियर नै हो, दुवै इन्जिनियर, ऊ चाहिँ झन् सरकारी इन्जिनियर, पुल बनाउँदाखेरि यति सानो सरिया हालेको छ। हेर्नुहोस् कस्तो छ, ढोका खोलिरहेछ। भ्रष्टाचार हेर्नुहोस् त, भ्रष्टाचार एउटा साधारण सामान ल्याउँदाखेरि कति भ्रष्टाचार भएको छ। नेपालमा हेर्नुहोस्, नेताहरूलाई हेर्नुहोस्, एक्टर्सहरूलाई हेर्नुहोस्, एक्ट्रेसहरूलाई हेर्नुहोस्, टिचरहरूलाई हेर्नुहोस्, जसलाई पनि मैले नराम्रो भन्न खोजेको छैन, कतिपय धेरै राम्रो हुनुहुन्छ, राम्रो गरिराख्नुहोस्, तर म्याक्सिमम् हेर्नुहोस् त। अनि तपाईँको हेर्नुहोस् त, विदेश पठाउने मान्छेहरू, विदेश पठाउने मान्छे दलालहरू हेर्नुहोस् कस्तो अवस्था छ कि मान्छे ड्रग्स हेर्नुहोस्, ड्रग्सको डिलरहरू कत्रो डिल गर्छ। पुलिसहरू हेर्नुहोस्, राम्रो हुन्छ, पुलिस प्रशासनले राम्रो काम गरेको छ, राम्रो गर्छ, म सल्युट गर्छु त्यो कुरालाई। काठमाडौँ भ्यालीभित्र नै उहाँहरूले जुन ट्राफिकको नियम, त्यो हर्न निषेधको जुन सिस्टम ल्यायो, तुरुन्तै ल्याउनु बित्तिकै धेरै सुधार आयो, म मान्छु उहाँहरूलाई।
तर पनि यो कुराले चाहिँ ढोकाहरू खोल्छ क्या, जुन कुरा गलत हो त्यसले ढोकाहरू खोल्छ, मृत्युको ढोकाहरू। यसको लागि अब के गर्ने त? चर्चहरू हेर्नु, चर्चहरू पनि त्यस्तै छ। कतिपय चर्चहरूमा अब तपाईँलाई थाहै छ, क्रिस्चियनहरूसँग म तपाईँहरू मभन्दा धेरै चिन्नुभएको छ होला, मेरो साथीहरूले भन्नुहुन्छ मन्दिरमा हेर्नुहोस् त्यस्तै छ, मस्जिदमा हेर्नुहोस्, गुम्बामा हेर्नुहोस् त्यस्तै छ सबै। यो जति पनि इलिगल तरिका हुन्छ नि, यसले चाहिँ नरकको लागि ढोका खोलिदिन्छ है। तिनीहरू यसरी आउँछ, हुल आउँछ उनीहरूले, अनि मान्छेहरूलाई मार्न चाहन्छ, जसरी हुन्छ मार्न चाहन्छ हेर्नुहोस्, अनि उसले मार्छ पनि। र अहिलेको त्यही हो केस। अब परमेश्वरले के गर्नुभएको छ भनेर भन्नु होला। परमेश्वरको अनुग्रहले मान्छेहरू बचिरहेको छ। बचेको भए किन मान्छे मऱ्यो? प्रश्न तपाईँको होला। जुन कुराको लागि ढोका खोले त्यसको रिजल्ट त भोग्नुपर्छ मान्छेले। यदि त्यो भोगेन भने अरू मान्छेले अझै धेरै गर्छ। पाठ सिकाउनलाई उहाँले मान्छे मारेको होइन, तर उनीहरूले भोगेको हुनाले त्यसको सजाय भोगेको। त्यो देखेपछि अरूले गर्नु भएन, अरूले गर्नु हुँदैन, रोक्नुपर्छ अरूले। अब यो कोरोना पछि नि संसारमा यस्तो तरङ्ग आउँछ, चर्चहरूमा यस्तो आत्मिक जागृतिहरू आउँछ, मान्छेको अहिलेको हृदय खाली छ, खाली, परमेश्वरलाई खोजेको छैन, पवित्र आत्मालाई कुनै ठाउँ छैन। दोस्रो विश्वयुद्धपछि पवित्र आत्माको कामहरू यति धेरै भयो, यति धेरै भयो कि अमेरिकामा पेन्टिकोस्टल चर्चहरूमा यस्तो भयो कि जागृति आयो, सुसमाचारको कामहरू भयो एकदमै तीव्र मात्रामा। अहिलेको बेलामा युरोपमा हेर्नुहोस्, अमेरिकामा, चाइनामा, रुसमा, कन्ट्रीहरूमा डाउन छ। परमेश्वर छ कि छैन? ए काम गरेपछि हुन्छ, हामीले मेहनत गर्नुपर्छ, हामीले मेहनत हातले काम गर्यो भने पो पैसा आउँछ, काम नगरेपछि बाबु कसले दिन्छ पैसा? पैसा आएर दिन्छ परमेश्वरले? अरे बाबा, काम गरेपछि पैसा आउँछ, तर काम गर्नलाई शक्ति दिने परमेश्वर होइन। परमेश्वरले शक्ति दिनुभयो भने मान्छेले मात्रै काम गर्यो भने आशिष आउँछ। खै त अहिले काम गरेको खै तपाईँको कहाँ आछ पैसा? त्यस्तो होइन, परमेश्वरले आशिष दिनुहुन्छ। अब जुन यो अहिले कन्ट्रीहरूमा एकदम मान्छेको हृदयमा खाली छ, खाली भयो, परमेश्वरलाई केही मतलब छैन, येशू ख्रीष्टलाई केही मतलब छैन, जे मन लाग्छ गरेछ, पैसाको पावरमा, बुद्धिको पावरमा, मान्छेलाई शक्तिको पावरमा। यस्तो होइन। यस्तो गर्यो भने मान्छेको हृदयमा जब खाली हुन्छ नि, मान्छेको हृदयमा खाली भयो भने शैतान बस्न चाहन्छ मान्छेको हृदयमा। तर जब मान्छेको हृदयमा परमेश्वरको लागि ठाउँ राख्छ नि, सत्यको लागि ठाउँ राख्छ नि, शैतान डराउँछ। जब प्रेमको लागि ठाउँ राख्छ नि मान्छेको हृदयमा, शैतान डराउँछ, भूतहरू डराउँछन्। प्रेम गर्यो भने भूतको राज्यमा कुनै प्रेम छैन है, भूतहरूसँग कुनै पनि प्रेम छैन, बहुत क्रूर हुन्छ उनीहरू। तपाईँले भन्नुहोला कहाँबाट देखिस् त नि भूतलाई? भूतलाई देख्नलाई आत्मिक आँखा चाहिन्छ। तपाईँ देख्नु भने भूतको एउटा रूप देख्नुभयो भने तपाईँ जिन्दगीभरि नउठ्न पनि सक्नुहुन्छ, त्यति कुरूप हुन्छ उनीहरू। अनि भूत चाहिँ बस्छ फेरि, अनि त्यहाँ जब बस्छ नि उसले आफ्नो काम गर्छ, मार्ने काम गर्छ, हत्या हुन्छ कि कसरी हुन्छ, जसरी जसरी पनि मार्न चाहन्छ उसले। भूत हुँदैन भन्नु होला, म तपाईँलाई भूत हुन्छ भन्ने कुरा प्रमाण दिन सक्छु। मैले भूतको प्रशंसा गरेको छैन है, भूतभन्दा महान हुन्छ हाम्रो परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। म उहाँको प्रमाण दिने मान्छे हो, तर तपाईँलाई लाग्दैन होला भनेर मात्रै भनेको। येशू ख्रीष्टको प्रमाण दिने मान्छे हो म चाहिँ, परमेश्वरको प्रमाण दिने मान्छे हो म चाहिँ। तर यो आत्मिक कुरा भएको हुनाले, भूतहरू पनि आत्मिक तौरका भएको हुनाले मैले उनीहरूको कुरा ल्याएको। जति पनि ऊ चाहिँ भूतहरू अन्धकारमा काम गर्छ, तिनीहरूबाट आएको कुरा। अहिले यो जुन विश्राम छ नि, काम काम काम, विश्रामै छैन, मान्छेलाई विश्राम छैन, यहाँसम्म कि पृथ्वीलाईसम्म विश्राम छैन। कोरोनाले गर्दाखेरि विश्राम भएको छ, मान्छेको हृदयले परमेश्वरलाई खोजिरहेको छ। यति बेला मान्छे केही पनि रहन्छ, कामले मान्छे हुँदो रहन्छ भने खोजिरहेको छ। अब चाहिँ अब यो जुन रिभाइभल आउँछ, यो कोरोना त अब इन्ड हुन्छ नै, त्यसपछि जुन माहौल हुन्छ त्यति बेला के हुन्छ म अर्को भिडियोमा भन्छु तपाईँलाई।
अब मैले कोरोनाको बारेमा भने, कोरोना कसरी आयो, कहाँबाट, नरकबाट आयो। यसको लिगल राइट चाहिँ शैतानले, मानिसहरूले नै उनीहरूलाई ढोका खोलेको हुनाले गर्दाखेरि आयो भनेर भने, कुन कुन कामले गरेर भने ढोका खोल्यो त्यो पनि भनेको छु तपाईँहरूलाई। अब म क्राइस्टको बारेमा भन्छु। ख्रिस्ट यदि खोलिसकेको छ भने तपाईँले यति बेला एउटा अवसर छ येशू ख्रिस्टलाई ग्रहण गर्ने, येशू ख्रिस्टलाई विश्वास गर्ने। कोरोना कुरा ल्याएर ख्रिस्टको प्रचार गरिरहेछ भनेर भन्नुभयो होला। विषय नै यही हो, विषय नै यही हो। प्रकाशको पुस्तकमा तपाईँले हेर्नुहुन्छ कि त्यति बेला जुन समस्या आउँछ तिनीहरूले स्वर्गदूतहरूले नै भन्छ पृथ्वीको मान्छेहरूले पश्चाताप गरेन, परमेश्वर दुःख पायो तर परमेश्वरलाई श्राप्यो तर पश्चाताप गरेन। तपाईँलाई म यति बेला भन्न चाहन्छु कि तपाईँले दुःख पाउनुभएको छ भने परमेश्वरसँग पश्चाताप गर्नुहोस्, येशू ख्रिस्टसँग भन्नुहोस् कि मेरो जीवनमा मैले गरेको कारणले मेरो जीवनमा जुन ढोका खोलेको छु मृत्युको लागि, म ढोका बन्द गर्न चाहन्छु। येशू आउनुहोस्। येशूले चाहिँ, ख्रिस्टले चाहिँ, क्राइस्टले चाहिँ मृत्युमाथि विजय गर्नुभएको छ। उहाँ चाहिँ विजय हुनुभएको छ। उहाँले मृत्युलाई हराउनु भएको छ। मृत्युलाई किन हराउनु भएको छ? उहाँले पापमाथि विजय हासिल गर्नुभएको छ। सबभन्दा ठुलो पाप चाहिँ क्रुसमा टाँगिनु हो। क्रुसमा टाँगिनु ठुलो पाप होइन, तर जुन उहाँले क्रुसमा बोकेर लानुभयो पापहरू आत्मिक तौरमा, जुन उहाँले क्रुसमा उहाँले जुन दण्ड भोग्नुभयो त्यो पापमाथि विजय गरेको छ र शैतान हारेको छ क्रुसमाथि, ख्रिस्टमाथि। तपाईँ जब येशू ख्रिस्टलाई आफ्नो जीवनमा बोलाउनुहुन्छ अनि मृत्युको शक्ति नाश हुँदछ। मृत्युले तपाईँको जीवनमा काम गर्दैन, किनभने येशू ख्रिस्ट पुनरुत्थान र जीवन हुनुहुन्छ। येशू ख्रिस्टमा विश्वास गर्ने मान्छे मर्यो भने जीवित हुन्छ र उहाँलाई विश्वास गर्ने मान्छे मर्दैन। यो कुरामा तपाईँ कन्फ्युज हुनुभयो होला, म अर्को भिडियोमा भन्छु, तर मैले जे भने त्यही भने। येशू ख्रिस्टमाथि विश्वास गर्ने मान्छे मृत्युमाथि विजय हासिल गरेको छ। प्रकाशको पुस्तकले भन्छ कि दोस्रो मृत्युदेखि उसलाई कुनै पनि डर छैन। म तपाईँलाई पढेर सुनाउँछु। तपाईँले प्रकाशको पुस्तक निकाल्नुहोस्, 2 अध्यायको 11 पद। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। मैले मृत्युको बारेमा तपाईँलाई भनिसकेको छु। मैले प्रकाश 2 अध्यायको 11 पद पढेको छु है अहिले। जसले जित्छ नि त्यसलाई दोस्रो मृत्युदेखि कुनै हानि हुँदैन। मृत्यु मैले 3 प्रकारको हुन्छ भनेर भनिसकेको छु पहिलो भिडियोमा। तपाईँ हेर्नुहोस् मेरो भिडियोहरूमा, त्यहाँ तपाईँ देख्नुहुन्छ मृत्युको बारेमा। यति बेला तपाईँले येशू ख्रिस्टलाई विश्वास गर्नुहोस्। मैले आफ्नो विचार भनेको छैन, आफ्नो विचार भनेको छैन, परमेश्वरको वचन भनेको छु र परमेश्वरको वचन जीवित छ। भजन सङ्ग्रह 119 को 89, 89, उहाँको वचन आकाशमाथि छ र स्थिर हुन्छ। उहाँको वचन कहिले पनि एन्डिङ छैन, उहाँ स्टेबिलिटी। तपाईँले येशू ख्रिस्टलाई ग्रहण गर्न चाहनुहुन्छ भने यति बेला आफ्नो जीवनमा भएको मृत्युको लागि खोलेको ढोकाहरू बन्द गर्न चाहनुहुन्छ भने मसँग भन्नुहोस्। परमेश्वर पिता, यो हात राख्नुको कारण के भन्दाखेरि विश्वासको एउटा प्रमाण हो। म विश्वास गर्छु भनेर विश्वास गर्नेको एउटा एक्सनमा देखिन्छ नि विश्वास, त्यो प्रमाण हो हात राख्नेको। तपाईँले मसँग भन्नु सक्नुहुन्छ, मैले आँखा हेरेर भनेको छु, तर तपाईँ आँखा चिम्लेर पनि गर्न सक्नुहुन्छ, हेरेर पनि गर्न सक्नुहुन्छ। तपाईँले मसँग भन्न सक्नुहुन्छ, परमेश्वर पिता, तपाईँको पुत्र येशू ख्रिस्टको अगाडि म आउँदछु। मेरो जीवनमा मैले खोलेको मृत्युको ढोकाहरू बन्द गर्दछु। तपाईँको पुत्र येशूमा म विश्वास गर्दछु। येशू ख्रिस्टलाई मेरो जीवनमा मुक्तिदाता र प्रभुको रूपमा म मेरो हृदयमा बोलाउँदछु। किनभने तपाईँको वचनले भन्दछ, जसले उहाँको नाम येशूको नाम पुकार्छ त्यसले उद्धार पाउँछ अनि त्यसलाई दोस्रो मृत्युदेखि कुनै पनि हानि हुँदैन। म यति बेला तपाईँलाई विश्वास गर्दछु, मेरो जीवनमा आउनुहोस्। मेरो जीवनमा खोलेका मृत्युको ढोकाहरू, श्रापको ढोकाहरू म बन्द गर्दछु येशूको नाममा, आमेन। यो विश्वासबाट गरेको कुरा सबै सम्भव छ। विश्वासमा सबै सम्भव छ। यो वचनले सबै सम्भव गरिदिन्छ विश्वासबाट। क्राइस्ट र कोरोनाको टपिक म यहीँ आज इन्ड गर्न चाहन्छु। तपाईँहरू अब एकदमै ध्यान दिनुहोस्। अहिले यति बेलाको मौसममा धेरै बाहिर ननिस्किनुहोस्, निस्किनै पर्ने छ भने गाह्रो छ भने पनि निस्किनुहोस्, तर सतर्क भएर निस्किनुहोस्। कोरोनाको महामारीको लागि प्रार्थना गरिदिनुहोस्। येशूको नाममा शक्ति छ, कोरोनालाई रोक्ने शक्ति छ, किनभने त्यो मृत्युको आत्मा हो। तपाईँले भन्नुहोला मलाई पठाइदिनुहोस्, मलाई पठाइदिनुहोस्, ओ यो ट्रान्सफर हुन्छ। परमेश्वरले मृत्युबाट बच्ने उपाय पनि उहाँले सिकाउनु भएको छ येशू ख्रीष्टले। जब येशू ख्रीष्टलाई मार्नलाई पहाडमा लगेको थियो, उहाँ क्रुसबाट, क्रुस भन्नाले भिडबाट निक्लिनु भएको छ। कोरोना लगाइरहेको ठाउँमा तपाईँ जानु भने ट्रान्सफर हुन्छ, तपाईँलाई लाग्न सक्छ, तर तपाईँले त्यसको आत्मालाई चाहिँ विरोध गर्न सक्नुहुन्छ प्रार्थना गरेर। तपाईँले जब विरोध गर्नुहुन्छ नि त्यसले तपाईँलाई छुन सक्दैन। तपाईँको आत्मालाई त कुनै पनि असर गर्दैन, तपाईँको शरीरलाई पनि केही गर्न सक्दैन। यदि तपाईँ, म फेरि पनि भन्छु, तपाईँको जीवनमा केही गर्न सक्दैन परमेश्वरको वचनले गर्दाखेरि, येशू ख्रीष्टले गर्दाखेरि। तपाईँ यदि कोही मान्छेलाई गाह्रो भइरहेछ भने तपाईँ सहयोग गर्नुहोस्। यदि कोही मान्छे अहिले कोरोना कारणले एकदमै अब कोरोनाको सिम्टमहरू पनि देखेको छ, ज्वरो आएको छ, टाउको दुखेको छ, रुगा लागेको छ भने पनि तपाईँ अब म मरिहाल्छु कि भनेर चिन्ता नगर्नुहोस्, निराश नहुनुहोस् है। आफ्नो जीवनलाई हरेस नखानुहोस्, सतर्क हुनुहोस्, आफ्नो प्राइभेट ठाउँमा बस्नुहोस्, पानी तातो पानी पिउनुहोस्, झोलहरू पर्याप्त रूपमा पिउनुहोस्। त्यसपछि यो के भन्छ खानेकुराहरूलाई ध्यान दिनुहोस्, त्यसपछि सरसफाइमा ध्यान दिनुहोस्, साथीहरूसँग धेरै कम्युनिकेसनमा नआउनुहोस्, कन्ट्याक्टमा नआउनुहोस्, नजिकबाट फिजिकल कन्ट्याक्टमा नआउनुहोस्, अनि सतर्क बस्नुहोस्। कोरोनाको सिम्टम तपाईँलाई ज्वरो आउँदैमा यस्तो हुँदैमा तपाईँ नआत्तिनुहोस् है, नआत्तिनुहोस्, म फेरि भन्छु। तर डक्टरलाई चाहिँ देखाउनुहोस्, डक्टरलाई देखाउनुहोस्। तपाईँले यदि डक्टरले पनि पोजिटिभ देखाएको छ भने पनि तपाईँ नआत्तिनुहोस्, क्वारेन्टाइनमा बस्नुहोस्। मान्छेहरू यो लाग्दैमा मर्ने होइन, लाग्दैमा मर्ने होइन, तर जोसँग डक्टरहरूले भनेको कुरा भन्दैछु, जोसँगको इम्युन सिस्टम जुन छ, रोग प्रतिरोधात्मक शक्तिमा, जस्तै वृद्ध मानिसहरू धेरै उहाँहरूसँग छ भने उहाँहरूलाई पनि हुन्छ भनेर भनेको छ। तर पनि अहिले भर्खर इटालीको कति वर्षको हजुरआमा कुरा यसलाई यो कोरोनालाई जितेको कुरा न्युजमा आएको छ। त्यसै इच्छा राख्नुहोस्, विश्वास गर्नुहोस्, विश्वास ठुलो कुरो छ। विश्वासले आफ्नो मान्छेलाई अर्काको मान्छेलाई पनि आफ्नो बनाइदिन्छ, अविश्वासले आफ्नो मान्छेलाई पनि अर्काको बनाइदिन्छ। त्यति पावरफुल छ विश्वास। विश्वास गर्नुहोस् कि तपाईँलाई येशूले निको पार्नुहुन्छ, तपाईँ बाँच्नुहुन्छ, तपाईँ बाँच्नुहुन्छ भनेर विश्वास राख्नुहोस्। यदि तपाईँलाई पोजिटिभ देखाएको छ भने पनि क्वारेन्टाइनमा अनुशासितसँग बस्नुहोस्, निराश नहुनुहोस्। अब म सिद्धेँ, अब म मर्छु, अब बाँच्दिनँ क्यारे अब भनेर नभन्नुहोस्। तपाईँ बाँच्नुहुन्छ, विश्वास गर्नुहोस्, तपाईँ बाँच्नुहुन्छ। विश्वास गर्नुहोस्, तपाईँ बाँच्नुहुन्छ। सहयोग गर्नुहोस् एकअर्कालाई, निराश नहुनुहोस्। यदि यस्तो रुगाखोकी, फेरि रुगाखोकी लाग्यो भनेर मलाई पनि अब कोरोना लाग्यो भनेर शङ्कै शङ्कामा आफै हतोत्साह डिस्करेज नहुनुहोस्। त्यसको बारेमा पनि चेक हुन्छ, तपाईँ कहाँबाट आउनुभयो, को मान्छेसँग कन्ट्याक्ट हुनुभयो, कहाँ कहीँ न कहीँ आफै उत्पन्न भएन, यो बाहिरबाट कतैबाट आयो कि, यो सबै कुरालाई ध्यानमा राख्नुहोस्। अनि तपाईँलाई पोजिटिभ देखाएको छ भने पनि विश्वास राख्नुहोस्, क्वारेन्टाइनमा अनुशासन, एकदमै डिस्करेज नभएर एकदमै इन्करेज भएर बस्नुहोस्। मलाई केही हुँदैन, म बाँच्न चाहन्छु, म यो सबै रुगाखोकीहरू म जिउँदो हुन्छु, म जिउनु छ भनेर भन्नुहोस्, तपाईँ बाँच्नुहुन्छ। विश्वास गर्नुहोस्, तपाईँ बाँच्छ। विश्वास गर्नेहरूको लागि सबै कुरा सम्भव छ। हुन्छ, म अरू भिडियोमा पनि तपाईँको बिचमा आउनेछु। तपाईँहरूलाई परमेश्वरले धेरै प्रेम गर्नुहुन्छ, तपाईँहरूलाई येशूले धेरै प्रेम गर्नुहुन्छ, तपाईँलाई म धेरै प्रेम गर्दछु। तपाईँहरूलाई धेरै धेरै शान्ति, आनन्द, खुसी होस्। यस्तो अवस्थामा सतर्क भएर बस्नुहोस्। Bye bye, see you soon.